ल है साथीहरू, हामी चाहिँ मङ्कर पासाको हाट बजारमा इन्ट्री हुँदैछ है। यहाँ चाहिँ यहीँको लोकल मान्छेहरू पनि टन्न आउँछ जस्तो लाग्यो मलाई चाहिँ है साथीहरू।
गाडीहरूको पार्किङ पनि देखाइदियो।
यो गाडीहरू टन्न छ यतातिर, चारैतिर गाडीहरू पार्किङ राखिरहेछ। ऊ पर छ बजार चाहिँ है। हामी
हामीले नि पछाडितिर पार्क गरेको छ हाम्रो गाडी होइन।
हाम्रो गाडी पछाडितिरै, ऊ पछाडितिरै हो होइन, लेफ्ट राइट गाडी हो हाम्रो चाहिँ। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ बजार सुरु भइरहेको छ यहाँ अगाडिबाट चाहिँ। सो मैले पनि त्यही भएर तपाईँहरूलाई अब यहीँबाट भिडियो देखाउन सुरु गरेँ। ल हेर्दै जानु होला है त। यहाँ त हेर्नु त मान्छे नछिर्ने गरी गाडी आउँदो रहेछ हौ। हाट बजार त के हो, जहाँ पनि यार नेपालमा मात्रै यस्तो प्याक हुन्छ भने त यहाँ पनि हुने रहेछ त नि।
फ्रान्सदेखि नै आएको छ गाडी।
फ्रान्सको नि गाडी उयो ब्ल्याक कलरको, अनि पी भने चाहिँ पोर्चुगलकै हो है यो चाहिँ। ल है साथीहरू, हामी चाहिँ हाट बजारमा पुग्न थालेको छौँ। ल यहाँबाट चाहिँ सुरु भयो है त बजार। यहाँ लुगाहरू छ, यो चाहिँ लुगाहरू छ यहाँ हेर्नुहोस्, माथि पनि झुन्डा छ।
देखाइदियो सबैजनालाई।
त्यो मैले त्यो के अरे लगनखेलको बजार भन्यो नि, रत्नपार्कको बजार, लगनखेलको बजार भन्छ नि, त्यस्तै हुँदो रहेछ है। यहाँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यहाँ गम्छाहरू छ तपाईँको, ह्याटहरू छ, टोपीहरू, यहाँ खरबुजा छ, खरबुजा, मोजाहरू पनि रहेछ। ल साथीहरू मोजाहरू रहेछ है। फर्स्ट टाइम यहाँ आएको, भिडियो बनाउन दिन्छ कि दिँदैन थाहा छैन है, त्यो पनि बनाइरहेको छु।
किन नबनाउनु? 5 सेन्ट हो नि त यो त,
5 सेन्ट यो।
होइन र?
ल यहाँ पेन्टीकोटोहरू पनि रहेछ है साथीहरू, यहाँ गरगहनाहरू पनि रहेछ है। ल है बजार लागिरहेको छ यहाँ बजार।
हेलमेटहरू चाहिन्छ भने हेलमेट पनि छ यहाँ।
ल लेडिज लुगाहरू पनि छ है यहाँ साथीहरू, लेडिजको लागि यहाँ सकहरू मोजाहरू सबै पाउँदो रहेछ है, हेर्न सक्नुहुन्छ। ल ल सेम सेम छ है नेपालको हाट, हाम्रो नेपालको लगनखेल बजार।
मलेसियामा पनि यस्तै मार्केट लाग्छ नि, चाइनिज मार्केट।
मलेसियामा पनि लाग्छ। मलेसियामा चाहिँ हाम्रो त्यो के भन्छ भने पासार मालाम भन्छ होइन, त्यहाँ पासार मालाम भन्छ त्यहाँको हाट बजारलाई चाहिँ।
पासार माला।
त्यहाँ चाहिँ हप्ता हप्तामा लाग्छ भने यहाँ महिनामा एकचोटि लाग्छ भने होइन त। यहाँ चाहिँ महिनाको एकचोटि लाग्दो रहेछ है।
एकदम एकदम।
यहाँ ब्यागहरू पनि रहेछ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले, ब्यागहरू छ। अनि यता यो पेन्टी र मोजा चाहिँ टन्नै हुँदो रहेछ है। ल यहाँ के हो यो, लाइटरहरू छ, ग्यास बाल्नलाई कैँचीहरू छ, यहाँ चलाउने पन्युहरू, चक्कुहरू छ, चक्कुहरू यहाँ टन्नै सबै पाउँदो रहेछ है।
लाइटरहरू।
यहाँ चक्कुहरू भयो, लाइटहरू भयो, दुर्बिन पनि रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ लेडिज ब्यागहरू पनि छ है साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ, लेडिज ब्यागहरू पनि छ यहाँ। ओके, लेडिज ब्यागहरू टन्नै छ यहाँ। लेडिज चप्पलहरू रहेछ यहाँ, लेडिज सुज पनि रहेछ यहाँ हेर्नुहोस्। अनि यहाँ कटोहरू छन्, जेन्ट्सको कटोहरू छ है, लेडिज पनि छ, जेन्ट्स पनि रहेछ। सो यो जेन्ट्स होला सायद, I think
यो त लेडिज हो कि जेन्ट्स हो? है
कति युरो? 10 युरो।
जेन्ट्सलाई पनि हुने, लेडिजलाई पनि हुने होला है यो चाहिँ साथीहरू। ल हेर्न सक्नुहुन्छ है बजार। यहाँ ल सुज, यहाँ लेडिज सुज हो कि जेन्ट्स हो?
ल जोर्डनहरू पनि रहेछ, एयर जोर्डनहरू।
जोर्डनहरू पनि रहेछ। ल है हेर्न सक्नुहुन्छ सुजहरू, नाइको यार, यहाँ नाइको क्यापहरू पनि छ है, क्यापहरू पनि छ।
आमा नायकको यार जुत्ताहरू यार। कति रुपियाँ हो देखा लेखा।
ए ल रेभेनहरू, चस्माहरू पनि छ है, गगहरू खतरा खतरा। ल हेर्नुहोस्, ल बजार चाहिँ एकदम ठुलै लाग्दो रहेछ है यहाँ साथीहरू। ल खानेकुरा पनि पाउँदो रहेछ गाडीमै। ल गाडीमै खानेकुरा बेचिरहेको छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ, गाडीमा खानेकुराहरू बेचिरहेछ। यहाँ चाहिँ गम्सा छ, गम्साहरू छ यहाँ, टावेलहरू, ल पाचिरो, ल ओढ्ने तन्नाहरू छ है यहाँ चाहिँ, तन्नाहरू छ, तन्नाहरू, यो तन्ना पर्दाहरू पनि छ है, पर्दाहरू पनि रहेछ, हेर्न सक्नुहुन्छ। उपर जुत्ताहरू छ है, पल्लो लाइनमा चाहिँ पुरै जुत्तै जुत्ता हो त्यहाँ चाहिँ, सुजहरू। यो पेन्टीकोटो चाहिँ धेरै रहेछ है यहाँ।
पेन्टीकोट चाहिँ धेरै छ है साथीहरू। ल ल लेडिज लुगाहरू है, यो के वान पिस जस्तोहरू रहेछ है। यता पनि छ है वान पिसहरू जस्तो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। चप्पलहरू टन्नै पाउँदो रहेछ। ल यहाँ चप्पलहरू पनि छ, स्लिपरहरू है, हेर्न सक्नुहुन्छ है। बजार एकदम ठुलै लाग्दो रहेछ, लामै हुँदो रहेछ। भृकुटी मण्डप, भृकुटी मण्डप। हेलो दाइ, भृकुटी मण्डप घुमेर कस्तो लागिरहेछ?
एकदम
पोर्चुगलको भृकुटी मण्डप होइन? ल पोर्चुगलको भृकुटी मण्डप घुमिरहेछ।
एकदम रमाइलो छ।
यहाँ बच्चाहरूको खेलौनाहरू छ यहाँ चाहिँ है। ल तपाईँहरूको बच्चाहरूको लागि खेलौना किन्नु चाहनुहुन्छ भने यहाँ खेलौनाहरू पनि छ है, हेर्न सक्नुहुन्छ। अनि यता लुगाहरू भयो है, यो चाहिँ टप्सहरू जस्तो जस्तो टी सर्टहरू रहेछ है यो। यहाँ हेर्नुहोस्। ल बजार है यस्तै छ है, सेम भृकुटी मण्डप जस्तै छ हौ यहाँको बजार। ल हेर्न सक्नुहुन्छ। यहाँ यो जुत्ताहरू लेडिज चप्पलहरू है, सुज स्लिपरहरू, चप्पलहरू छ। के चाहिँ ल है पुरै लाग्दो रहेछ। कस्तो लाग्यो त तपाईँहरूलाई, ल भन्नुहोस् त।
यो हाट बजार चाहिँ नेपालको फिलिङ्स पनि आइरहेछ, मलेसियाको फिलिङ्स पनि आइरहेछ
हजुर हजुर हजुर। अनि भृकुटी मण्डपको याद आउँछ कि आउँदैन तपाईँलाई यहाँ आउँदाखेरि?
होइन? एकदम माल सामान पनि अब
सेम त्यस्तै लाग्यो मलाई चाहिँ, सेम भृकुटी मण्डपको जस्तै छ है।
त्यति साह्रो चिप त नभनौँ, भए पनि ठिकै छ।
ठिकै छ है। माल सामान जे होस् प्राइस चाहिँ अलिकति अब त्यस्तै छ है। नेपालको कन्भर्ट गऱ्यो भने चाहिँ एकदम महँगो लाग्छ हामीलाई।
ल घामबाट बच्नलाई चाहिँ टोपी किन्न चाहिँ यहाँ आउनु होला तपाईँहरू।
यहाँ आउनु पर्ने रहेछ।
8 युरो,
एग्रिकल्चरमा काम गर्ने हुन्छ भने टोपीहरू यहाँ आएर, टोपीहरू 8 युरो 5 युरो।
8 युरो।
ए यो हाट बजारमा पनि महँगै रहेछ है।
ऊ त्यहाँ टोपी तिमीले कतिमा किनेको रे?
यस्तो यस्तो मैले 4 युरोमा किनेको थियो,
यहाँ त नि 7 युरो छ त।
4 युरोमा यही किने हो मैले चाहिँ, 7 युरो रहेछ यसलाई चाहिँ होइन। यहाँ चाहिँ झन् महँगो रहेछ है, लिस्बनमा भन्दा चाहिँ झन् महँगो लाग्यो मलाई है। यहाँ हेर्न सक्नुहुन्छ ह्याटहरू है।
तर त्यो ह्याट हेर्नु नि त,
यो यसको कति हो? मैले ल्याएको यो
त्यहाँ हेर नि, त्यो चाहिँ सही छ नि, ठुलो छ।
राम्रो छ। ल ह्याटहरू पनि छ यहाँ मजाले। यहाँ किचनमा काम गर्नुहुन्छ भने किचनको लागि यहाँनिर छ है, एप्रोनहरू है, अनि क्यापहरू छ यहाँ, अनि त्यसपछि टावेलहरू छ, अनि वालेट छ, बेल्ट, अनि यहाँ वालेटहरू छ है।
एप्रोनहरू होइन, क्यापहरू, ह्याटहरू, टावेल्सहरू, वालेट, बेल्ट।
यहाँ लेडिज ब्यागहरू छ। तपाईँहरू यहाँ आएर, अनि यहाँ चाहिँ नेपालमा पाउँदैन होला बरु यो माटोको सामान यहाँ पनि पाउँदो रहेछ।
यो चाहिँ पुरै होममेड।
खुतुर्के पनि रहेछ है, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ है खुतुर्केहरू छ है, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यता लुगाहरू छ है साथीहरू, यहाँ हेर्नुहोस्। प्लेटहरू हेर्नु त यहाँ पुरा पूजा गर्नु जाने जस्तो थालहरू छ।
उ त्यो हेर न, उ त्यो हेर न, त्यो पट गाजा खाने पट।
कुखुराको भाले हो, कुखुराको भाले। What is this? यो के हो यो साथीहरू? यो के हो? यसो कमेन्ट हान्नु होला है त। What is this भने यहाँ हेर्नुहोस् होइन, प्लेटहरू छ, बोलहरू छ यहाँ होइन। हामी नुडल्सहरू खान सक्छौँ यसमा। हाम्रो ब्रदरले चाहिँ फोटो पनि खिच्या जस्तो लाग्यो मलाई। पुरा के हो,
त्यस्तो खालको मान्छे होइन कि म अर्कै प्लेट चाहिँ प्लेटको फोटो खिचेँ कि।
अर्कै प्लेटको फोटो खिच्या हो, तर फेस सोसल मिडियामा हेर्नु होला है, भाइरल हुन्छ होला फेरि। 1.5 रुपिसमा पाइरहेको छ त नि। सो हामी बजारहरू पुरै घुमिरहेछौँ आज। ल यो के हो, यो के हो?
ल गुडियाहरू हो है।
गुडियाहरू है, यो सागसब्जीहरू है, सब्जी नेचुरल हानी।
ल यहाँ चाहिँ नेचुरल हनी
यहाँ हो टमाटर। ल यो रोप्नु चाहनुहुन्छ भने यो पनि छ है बिउ, यो हनी हो, हनी। ल हेर्नुहोस्, तपाईँहरू खेती गर्नु चाहनुहुन्छ, आफ्नै घरमा केही कुराहरू रोप्नु चाहनुहुन्छ भने यहाँ बिउ पनि पाउँदो रहेछ है, बिउ। ल यहाँ चाहिँ महँगो सब्जी। यो के वा, यो के हो, यो के हो? यो गोलभेडा हो? यो के हो साथीहरू? फर्सी जस्तो गोलभेडा रहेछ है। सरकन्ड पनि कत्रो ठुलो हो। आलु, मौसम, स्याउ
ब्लगर भाइ है यो चाहिँ,
है। ल हेर्नु त, ल लसुन हेर्नु न कस्तो खालको लसुन हो। ल प्याज हेर्नु, प्याज, सेतो प्याज, गोलभेडा। अनि त्यसपछि यो चाहिँ हाम्रो काँक्रो होइन, यो क्याप्सिकम, यो के हो गान्टे मुला भने यो होला है, यो गाजर, यो चाहिँ अब यो के भन्छ यो नामै बिर्सिने यार, कौली होइन, बन्दकोपी सबै छ यहाँ है।
ब्लगर भाइ
हेलो। सो यहाँ है यसलाई के भन्छ, यो अङ्गुर जस्तो देख्ने यो what is this?
Cherry हो क्या, Cherry.
Cherry. यो चाहिँ चेरी रहेछ है साथीहरू। मलाई त्यो फलफुलको नाम पनि थाहा छैन यार, के हो यार यस्तो, के यार ब्लग पनि कस्तो भने आपागाडा पनि पाउँदो रहेछ है। लेडिज ब्यागहरू, बेल्टहरू। ल हामी चाहिँ तरकारी बजारमा हुँदै गइरहेको रहेछौँ। सो अब हामी यतापट्टि आउँदैछौँ। ब्यागहरू, यहाँ ब्यागहरू हेर्नुहोस्। मैले लिस्बनमा पनि देखाएको थिएँ यो खालको ब्याग चाहिँ है साथीहरू। एउटा यो ब्ल्याक कलरमा नपाउने रहेछ कि, यो मैले ब्ल्याक कलरमा पाएँ, यो लिन्थेँ होला है मैले साथीहरू, र ब्ल्याक कलरमा छैन क्या। सो यहाँ वाचहरू छ है साथीहरू, घडीहरू पनि रहेछ, भित्ते घडीहरू भन्छ नि हाम्रो नेपालमा, त्यो रहेछ है। हेर्न सक्नुहुन्छ है, एकदम थरी थरीको स्टाइलमा छ है सबै। यो वाच हो, भित्ते घडीहरू हो है। अनि रिच वाचहरू पनि छ यहाँ। अनि यो टेबल क्लक पनि रहेछ है। अनि यहाँ रिच वाचहरू भन्छ यसलाई होइन, हातमा लगाउने घडीहरू यहाँ रहेछ है साथीहरू। लकेट पनि छ, हेर्न सक्नुहुन्छ है साथीहरू। सो अनि यता चाहिँ मालाहरू, घाँटीमा लाउने मालाहरू रहेछ है लेडिजको लागि, एकदम राम्रो छ। ल बजार एकदम ठुलो छ, एकदम ठुलो बजार लाग्दो रहेछ यहाँ मजाले है। ल है साथीहरू, अब यस्तै हो भिडियो भनेको चिज है, लामो हुन्छ फेरि, लामो धेरै लामो भिडियो हाल्यो भने तपाईँहरूलाई फेरि अल्छी लाग्न सक्छ। अब तपाईँहरू अब के अरे अर्को नेक्स्ट भिडियोहरू जस्तै पोर्चुगल कसरी आउने भन्नेहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला, लाइक गर्नुहोला है त। ल हामी चाहिँ अब उहाँको चाहिँ म दुबईदेखि आउनु भएको हो, उहाँ चाहिँ दुबईदेखि कसरी आउने चाहिँ उहाँसँग सोधपुछ गरेर तपाईँहरूको लागि म नयाँ भिडियो बनाएर हाल्नेछु अर्को नेक्स्ट भिडियोमा। त्यो भिडियो हेर्नुलाई नछुटाउनु होला।
पासाङ भाइको च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला गाइस है। यो पासाङ भाइको च्यानल पासाङ लामा भनेर छ उहाँको च्यानलको नाम है। उहाँको च्यानललाई चाहिँ एकदमै सब्सक्राइब गरिदिनु होला सबैजनाले।
अनि दुबईदेखि आउने भिडियोहरू हामी हाल्नेछौँ।
हामी अवश्य पनि दुबईदेखि म कसरी युरोप छिरेँ, युरोपबाट कसरी म पोर्चुगल आएँ भन्ने भिडियो चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ हामी अवश्य पनि बनाएर हाल्नेछौँ। तबसम्मको लागि बाई बाई भन्न चाहन्छु।
Okay, bye bye everyone.